फोटो हुँदैन, फिल्मको फोटो हो, तर यतिकै नक्कली दारी भनिरहेको ठाउँमा पल शाहको दारीमा उल्टो अर्को नक्कली बनाइदिरहेको छ, ऊ यहाँ थपिदिरहेको छ। यो रणवीर कपुरको दारीलाई होइन एडिट गरेर अझ मिलाइदिरहेको राखेको छ क्या। रणवीर कपुरको राम्रै थियो होला, आफ्नो ठाउँमा छ, अझ राम्रो मिलाइदिरहेको छ एडिट गरेर होइन, यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब यतापट्टि पल शाही ए मसी, त्यो पहिला पहिला हामीले बच्चा बेलामा मसी दल्थ्यो, अहिले त एडिटिङमा त्यो ब्ल्याक त्यो हुन्छ नि पेन लेख्न पाइन्छ नि त्यो कोर्नलाई यहाँ यसरी राखिरहेछ। जाना जान क्या पल शाहलाई तँ यो देशमा बस्नै पाउँदैनस्, तँलाई यो देशबाट हामी लहर्छौँ, हामी खेद्छौँ, हाम्रो हिरो भनेको रणवीर कपुर हो, त होइनस् भनेर यो बनाउनु खोजेको हो क्या। केही पापी, केही अधर्मी, केही लुच्चा, केही पतित मान्छेहरूले यस्तो काम गरिरहेछ क्या।
रावणले त पानी माग्न पाएन भनेर प्रकाश सुवेदीले तरी भनिसक्नुभयो दाइ।
प्रकाश सुवेदी भनेको चाहिँ को हो र?
रजतपट अङ्कल।
चुल्ठी अङ्कल। उसकोमा पल शाह र पूजा शर्मा इन्टरभ्यू दिन गएन भनेर, उसको प्रोग्राममा विज्ञापन दिएन भनेर होइन, जे पनि भन्न त पाइएन नि।
रामायण डुब्यो भन्ने कुरामा, पानी माग्न पाएन भन्ने कुरामा तपाईँ पनि सहमत हुनुभयो होइन त? अब
छैन, कहाँ सहमत छु म?
कुन दुनियाँमा हुनुहुन्छ दाइ? रामायण डुबिसक्यो।
सामाजिक सञ्जालतिर रामायण डुबाउने खेल चाहिँ भइरहेछ होइन, विभिन्न ट्रोल बनाएर विभिन्न डायलगहरूको क्लिपहरू के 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 हालेर मजाक उडाउने, एउटा भद्दा मजाक उडाउने काम चाहिँ भइरहेछ होइन। तर मैले जुन ठाउँबाट हेरिरहेको छु, जसरी हेरिरहेको छु होइन, रामायण त चलिरहेछ। म उदाहरणको लागि प्रमाण दिइदिउँ अहिले भर्खर सोको।
दिनु त कहाँ दिनु त ल अलिकति प्रमाण।
ओ केटा, त्यो मलाई त्यो तेरो मोबाइलले त यता
फेरि पुरानो फोटो देखाएर भ्रम नछर्नु फेरि।
यो नेपालगञ्जमा जतिजना मान्छे हुनुहुन्छ होइन, यो नेपालगञ्जको अहिलेको सोको हो होइन। ल म जुम गरेर नै देखाइदिन्छु, पुरा हाउसफुल छ अहिलेको सो हो यो होइन। त्यसपछि यहाँ पनि छ
होइन त यो रामायण हेर्नै आएको भनेर प्रमाणै छैन, के छ त यो प्रमाण? होइ
टुर सिनेमा नेपाल भन्ने अहिले नेपालगञ्जको, यो भर्खरै मैले नेपालगञ्जबाट मगाएको हो। अब प्रमाणको लागि प्रमाण पनि छ यहाँ। रामायण हेर्न यो तल माथि बल्कुने सल्कुने सबैमा ऊ छ। मैले मेरो फेसबुकमा सेयर गरिदिएको छु, बाहिरी हल समेत गरेर होइन, त्यहाँ गएर हेर्नु होला। अब यत्रो मान्छे आज दोस्रो हप्तामा
होइन त मलाई चाहिँ यो फोटो हेर्दा रामायण हेर्न आएका दर्शक जस्तो लागेन क्या दाइ मलाई चाहिँ।
फेसबुक चलिरहेको छ, फेसबुक गर्दा फेसबुक तेरो फेसबुक होइन, यसको भिडियो आउँदैछ मोबाइल टिभीमा।
यो त अरू कुनै हिन्दी फिल्म हेर्न आएका दर्शक जस्तो लाग्यो मलाई चाहिँ।
यो इन्टरभ्यू पछि यही सोको भिडियो मोबाइल टिभीमा आउँदैछ, सब दर्शकहरूले हेर्नुहोला। किनभने होइन यो जुन तरिकाले रामायण फ्लप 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 होला, सोचे जति चलेन होला होइन। जुन पहिला ट्रेलर गीतहरू आउँदाखेरि, टिजरहरू आउँदाखेरि जुन हाइपमा थियो नि, त्यो अनुसारले भएन होला, त्यो म पनि मान्छु। तर होइन, जुन अहिले यो सामाजिक सञ्जालमा होइन गयो पत्ता साप रामायणको खै के के लुटिया डुब्यो रे, खै के के भाषा आइरह होइन, त्यो भइरहेछ नि, त्यो होइन। किनभने दोस्रो हप्तामा पनि होइन प्रायः जसो होला, आज दोस्रो शनिबार हो होइन। यो अहिले मैले नेपालगञ्जको मगाएँ, यता त्यो फेसबुक खोलेर लिएँ त त्यहाँबाट म सर्च गरिदिन्छु। मेरो मोबाइलमा सबै थियो, मेरो मोबाइलमा चाहिँ मोबाइल टिभीको भिडियो खिचेर आएर मैले देखाउनु पाइनँ, त्यही भएर म यहाँ एकजना
होइन पुराना यो अन्य फिल्महरूका दर्शकहरू देखाएर यसरी नभान्नुहोस् है तपाईँ। रावणले त पानी माग्न पाएन भनेर प्रकाश सुवेदीले तरी भनिसक्नुभयो दाइ।
प्रकाश सुवेदी भनेको चाहिँ को हो र?
रजतपट अङ्कल।
चुल्ठी अङ्कल। उसकोमा पल शाह र पूजा शर्मा इन्टरभ्यू दिन गएन भनेर, उसको प्रोग्राममा विज्ञापन दिएन भनेर होइन, जे पनि भन्न त पाइएन नि त।
होइन उहाँले त स्पष्ट रूपमा भनिसक्नुभयो रावणलाई आगो लाउनुको त परको कुरा, झिल्को समेत बाल्न सकेन, भेन्टिलेटरमा गयो भनिसक्नुभयो।
त्यति नभनिकन कहाँबाट भात खान पाउनु त? केही न केही एउटा फन्डा चाहिँ हामीलाई पनि चाहिन्छ। जस्तो अहिले हामीले रामायणको कहिले 12 गाउँको कहिले के को छक्का पन्जा 5को गरेर हामीले पनि कन्टेन्ट पाइरहेछौँ। जस्तै प्रकाश सुवेदीले पनि होइन, चुल्ठी अङ्कलले मैले नराम्रो गऱ्यो भन्दिनँ क्या, उहाँलाई पनि कन्टेन्ट चाहियो। अब के गर्ने भन्दाखेरि होइन, अहिले पल शाहलाई ट्रोल बनाउने यो ट्रेन्ड चलिरहेछ, पूजा शर्मालाई ट्रोल गर्ने एकदम त्यो नराम्रो फेरि ट्रोल पनि होइन, एकदम वाहियात घटिया पाराको होइन, त्यो चलिरहेछ। उसले पनि त्यो बलेको आगो ताप्दियो। ल अब अहिले देखाएको फोटो यही हो, यो tour cinema Nepal, tour cinema Nepal भनेको यो होइन। यो अहिले मैले देखाएको फोटो कुनै मैले आफैले अरू फिल्मको ल्याएर गरे होइन कि टुर सिनेमा नेपालले 1 घन्टा अगाडि हालेको छ, यो 1 आवर अगाडि, 1 आवर अगाडि यो रामायण। ल हेर्नुहोस् यहाँ, अझ मैले देखाएको फोटोभन्दा मैले देखाएको फोटो अहिले 3 बजीको सोको हो, यो अहिलेको यो बेलुकाको सोको त्योभन्दा बढी मान्छे रहेछ भनेपछि होइन, म कसरी मानौँ कि होइन रामायण यो जुन सामाजिक सञ्जालमा भने जसरी होइन यो पत्ता साफ भयो भनेर चाहिँ मान्दैन होला। मैले अघि पनि सोचेको थिएँ, जति सोचेको थियो त्यो चलेन होला, त्यो आफ्नो ठाउँमा छ। तर होइन पल शाह भनेको कुनै भगवान् त होइन नि त, उसले खेलेको फिल्म होइन हरेक दिन हाउसफुल हुनलाई चल्ने नेपाली फिल्म भनेको फर्स्टको 2 दिन, त्यसपछि बिदाको दिन छ भने छैन भने अर्को शनिबार हो। आज दोस्रो शनिबार, दोस्रो हप्ताको दोस्रो शनिबार जताततै हाउसफुल छ। त्यो भने मतलब होइन पत्ता साफ भन्न मिल्दैन नि। सुल्टे अङ्कलको प्रोग्राम मैले पनि हेरेको छु, उसले के भनेको छ भने 2 करोडसम्मको के भन्छ ग्रस व्यापार गर्ला भन्ने कुरा गरेको छ नि। अहिलेको सिचुएसनमा हाम्रो यो देश नेपालमा 2 करोड भने त म सुपर हिट भन्छु ल।
होइन त 4 करोड लगानी भएको फिल्ममा 2 करोड ग्रस गर्दा कसरी सुपरहिट दाइ? त्यो त पानी माग्न नपाएको हो नि।
मैले उदाहरण मात्रै दिएँ क्या, 2 करोड पनि ग्रस हुन्छ नि नेपालमा होइन। यस्तो के अरे होइन एउटा नेपाली फिल्म बनाऊ के गरौँ भन्ने मान्छेहरूलाई होइन लुछा चुड पारेर के अरे ट्रोल बनाइराखेको छ, बदनाम गरिरहेको छ होइन। यस्तो देशमा फिल्म बनाउने निर्माताको होइन 2 करोड मात्रै ग्रस भने म त ठुलो भन्छु, तर होइन रामायणको ग्रस 2 करोड होइन, त्यसमा होइन अर्को एक दुईवटा शून्य चाहिँ थप्नुपर्छ होला, किनभने हिसाब किताब हामीलाई पनि आउँछ। चुल्ठे अङ्कल टेलिभिजन र युट्युबमा बसेर खोक्ने मात्रै हो, म त आफै निर्माता पनि हुँ होइन। वितरक जति पनि नेपालमा वितरकहरू हुनुहुन्छ उहाँहरू सब मेरै चिनजानका दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, मैले सबैतिर बुझिरहेको छु क्या। रामायण जुन तरिकाले अहिले टिकटक, फेसबुक, यो जति पनि सामाजिक सञ्जाल छ नि, युट्युब, जुन जुन तरिकाले रामायणलाई गिराउन खोजिराखेको छ, पल शाहलाई गिराउन खोजिराखेको छ नि, त्यो चाहिँ हुँदै होइन। दर्शकहरू ढुक्क भएर बस्नुहुन्छ। अर्को एउटा चिज म तपाईँलाई देखाइदिन्छु प्रमाणसहित, एकताल त्यो तेरो मोबाइलले त
फेरि के देखाउनु लाग्नुभयो तपाईँ आज दाइ?
वाट्सएप।
दुनियाँले भनिसके रामायणले पानी माग्न पाएन फ्लप भनेर तपाईँ अझै लिडे ढिपी गरिरहनु भयो त।
म लिडे ढिपी कहिले पनि गर्दिनँ होइन, म सही कुरामा लिडे ढिपी पनि गर्छु फेरि, एकदम खुट्टा जमाएरै बोल्छु क्या। जस्तै होइन अहिले पल शाहको यो फोटोलाई एकदमै ट्रोल बनाइराखेको छ नि होइन, नक्कली दारी भन्ने सबलाई थाहा छ होइन, नक्कली दारी नक्कली कपाल भन्ने सबलाई थाहा छ
यो नक्कली दारी हेर्नु त, नक्कली दारी मात्र होइन, एकदम लो क्वालिटीको दारी दाइ।
होइन। यो उनीहरूले बनाइदियो, यो म यहाँ जुम गरेर देखाउँदैछु, यो भिडियोमा पनि राखिदिनु होला तपाईँहरूको जति च्यानल छ।
होइन त यो फिल्मको स्क्रिनसट हो, कहाँ बनाउने कुरा गर्नु, यो मेकअप आर्टिस्टले बनाएको
ल यता हेर नि त, अब यहाँ कालो यहाँ दलिएको छैन, एडिट गरिएको छैन यहाँ। ल हेर राम्रो हेर,
होइन त यो मेकअप आर्टिस्टको हो, मेकअप आर्टिस्टले गरेको यो।
यो के हो होइन, यो फोटोमा एडिट गरिरहेको यो सबैले म स्क्रिनमा पनि राखिदिन्छु, अरू यहाँ जति क्यामेराले खिचाएको छ राखिदिनु होला होइन। ऊ यहाँ दलिया छ, ऊ यहाँ दलिया छ मेकअपबाट।
त्यो त मेकअप आर्टिस्टको गल्ती हो नि त, गतिलो भएन मेकअप।
यो होइन, यो फिल्मको फोटो हुँदैन, फिल्मको फोटो हो, तर यतिकै नक्कली दारी भनेर ठाउँमा पल शाहको दारीमा उल्टो अर्को नक्कली बनाइदिरहेको छ, ऊ यहाँ थपिदिरहेको छ, ऊ यहाँ थपिदिरहेको छ। अब यसकै अर्को एउटा फोटो देखाउँछु होइन। ए रणवीर कपुर, यहाँ अर्को रणवीर कपुर र पल शाहलाई दाँचिराखेको छ। रणवीर कपुरको यो ओरिजिनल दारी हो, नेचुरल हो होइन, तर यसलाई म जुम गरेर देखाइदिन्छु होइन।
नेचुरल हेर्दै नेचुरल
ए रणवीर कपुरको दारीलाई होइन एडिट गरेर अझ मिलाइदिइराखेको छ क्या। रणवीर कपुरको राम्रै थियो होला, आफ्नो ठाउँमा छ, अझ राम्रो मिलाइदिएको छ एडिट गरेर होइन, यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब यतापट्टि पल शाह, ए मसी, त्यो पहिला पहिला हामीले बच्चा बेलामा मसी दल्थ्यो, अहिले त एडिटिङमा त्यो ब्ल्याक त्यो हुन्छ नि पेन लेख्न पाइन्छ नि त्यो कोर्नलाई यहाँ यसरी राखिरहेछ। भने मतलब हाम्रो देशको नेपालीहरू यस्तो भइसक्यो कि होइन, रणवीर कपुरलाई काँधमा राखेर उचालिराखेको छ, हाम्रो आफ्नै देशको हिरो पल शाहलाई यसरी गिराइराखेको छ क्या। ट्रोल गर्नुपर्छ आफ्नो ठाउँमा छ होइन, एउटा रमाइलोको लागि गरिन्छ, ट्रोलमा गरिन्छ, तर यो त होइन जाना जान क्या पल शाहलाई तँ यो देशमा बस्नै पाउँदैनस्, तँलाई यो देशबाट हामी लहर्छौँ, हामी खेद्छौँ, हाम्रो हिरो भनेको रणवीर कपुर हो, त होइनस् भनेर यो बनाउनु खोजेको हो क्या। केही फेरि सबैलाई भन्दिनँ, केही पापी, केही अधर्मी, केही लुच्चा, केही पतित मान्छेहरूले यस्तो काम गरिरहेको छ क्या। त्यो जस्तै म मोबाइल टिभीमा पनि त्यो फोटो हालिदिनु हुन्छ, यो एकदमै भाइरल भएको फोटो होइन, राम्ररी जुम गरेर हेर्नुहोस् होइन, त्यहाँ उसको पल शाहको नक्कली दारीमा पनि होइन त्यहाँ छेडखानी गरिरहेको छ क्या। भन्ने मतलब यी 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 के भन्छ यी अब यो के भन्नु यिनीहरूलाई होइन, मुखै छाड्न मन लाग्छ होइन। त्यस्ता मान्छे धेरै छन्, केही मान्छेहरू छन् क्या पल शाहलाई गिराएर गर्न खोज्या चाहिँ के, कसलाई उठाउन खोज्या मैले बुझ्न सकिरहेको छैन क्या। पल शाहलाई जान जान यहाँ गिराउन खोजिरहेको छ, यो दारीको नत्र मतलब के हो त? एउटा सुहाएन, ओके सुहाएन, मैले पनि भने सुहाएन, किनभने पल शाहको दारी नै आउँदैन होइन, दारी नआएपछि उसलाई त नक्कली दारी त हाल्नै पऱ्यो।
होइन दारी त सुहाएन, नक्कली देखियो, हेर्दै स्पष्ट रूपमा नक्कली देखियो,
त्यो पनि फिल्म जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा छ कि पल शाहको एउटा रोलमा दारी हाल्नै पर्थ्यो
नक्कली पनि एकदमै लो क्वालिटीको भयो अरे क्या दाइ यो।
होइन। लो क्वालिटी बनाइदियो क्या मान्छेले, बनाइदियो एकहोरो भनिरहेछ होइन। अहिले दिन्छ भने होइन यो रात हो भनेर सबले यसले एउटाले आएन यो रात हो, अर्कोले आएन रात हो, अर्कोले आएन रात हो भन्थ्यो भने होइन मलाई पनि रातै हो क्या भन्ने मलाई पनि पर्छ क्या।
यो खास गर्न खोजे यो हो, यो पल शाहलाई यो देशबाट लहट्न खोजे हो, पूजा शर्मालाई, सुदर्शन थापालाई यो देशबाट लहट्न खोजे, किनभने उनीहरू होइन नियमित रूपमा फिल्म खेलिरहेछन्, फिल्म बनाइरहेछन्। तिमीहरू जस्ताको मान्छेको यो देशमा काम छैन भनेर होइन उनीहरूलाई लहट्न खोजे हो क्या। होइन भने यो दारीमा यो छेडखानी किन त? हो, उसलाई दारी र कपाल सुहाएन, ल ओके ल सुहाएन, सुहाएन भने सुहाएन भन्दै भयो नि त। तर त्यो कालो दल लिएर ऊ दल लिएर झन् यतिकै नमिलेर दारीमा झन् त बिहार त्यसै सिद्दैन। ती कुसुलेहरू, ती भातमाराहरूको होइन हिरो चाहिँ रणवीर कपुर रहेछ, पल शाह चाहिँ होइन रहेछ क्या। केही पऱ्यो भने होइन यो देशमा केही पऱ्यो भने त्यही पल शाहलाई गुहार्छन् क्या, यही जयकिशन बस्नेतलाई गुहार्छन् क्या। लकडाउनको बेला कोही माइकालाल बाहिर निस्केको थिएन होइन, तर पल शाह र जयकिशन बस्नेत आफ्नो ज्यानको परवाह नगरेर होइन हामी सहयोग गर्दै हिँडिरहेको थियौँ, त्यही पनि आफ्नै पैसाले। पल शाहले कसरी गर्यो मलाई थाहा छैन, तर मैले चाहिँ होइन आफ्नो घरको पैसाले होइन, घरको पैसाले नपुगेर घर जग्गा बन्दकी राखेर 29 जिल्लासम्म म पुगेको थिएँ। सबले फोन गर्थ्यो, जय दाइ यहाँ पनि यस्तो भयो, यहाँ पनि उस्तो भयो। कहिले म उहाँ के अरे यो कलौडीको गाउँ के अरे त्यो ठाउँको नाम
खै मैले बिर्सेँ दाइ।
गुल्मी, काठमाडौँबाट गुल्मी कति टाढो, गुल्मीसम्म म 3 ट्रक सामान लिएर गएको छु आफ्नै पैसाले। लकडाउन, फर्स्ट लकडाउन होस् या सेकेन्ड लकडाउन होस्, केही पऱ्यो भने त हामी नेपाली काम लाग्ने हो नि त, हामी नेपाली दाजुभाइ काम लाग्ने हो नि त। त्यो रणवीर कपुर काम लाग्छ यिनीहरूलाई, यी टिकटक चलाउने मान्छेहरूलाई, यी फेसबुक चलाउने मान्छेहरूलाई, यी युट्युब चलाउने मान्छेहरूलाई। कस्ता कस्ता एउटा पत्रकार के अरे पत्रिकाहरूको सम्पादकहरूले समेत स्ट्याटस हालिरहेछन् यार, कति खेदो भने क्या।
होइन त मेरो भनाइमा चाहिँ दर्शकले पल र पूजालाई गिराएका होइनन् क्या दाइ, यस्तो झुर फिल्म बनाएपछि आफै गिरिहाल्छन् नि।
झुर बनाइयो होइन होइन, हेर्ने मान्छेले यो रामायण भन्ने फिल्म झुर कसैले पनि भन्दैन ल।
हेर्नै नपुग्ने फिल्म छ अरे,
मैले पनि हेरेको छु, मैले त 3-4 चोटि हेरिसकेँ।
भने साउथ इन्डियन जस्तो भयो अरे क्या त, नेपाली पनै छैन अरे, सस्ता कपी, साउथ इन्डियनको सस्ता कपी।
त्यो भन्नलाई होइन, त्यस्तो भन्ने मान्छेलाई मेरो जवाब के हो नि होइन, त्यसमा के तराई हाम्रो नेपाल होइन र, मधेसमा बस्ने मान्छे हाम्रो नेपाल होइन र? किनभने रावण भनेको होइन तराई बेस फिल्म होइन, तराई बेस फिल्म भएपछि कैयौँ ठाउँमा हिन्दी पनि बोलिरहेको छ, कैयौँ ठाउँमा भोजपुरी बोलिरहेको छ, त्यो मान्छेलाई उडाउने एउटा तरिका मात्रै हो क्या। तर यहाँ एकदम यो पल, पूजा र सुदर्शनलाई सघाउनलाई एउटा गिरोह नै लागिरहेछ, विशेष गरी पल शाहलाई सिध्याउनलाई। न त त्यो दारी बिगार्ने कारण के हो? रणवीर कपुर, मेरो पटक पटक प्रश्न यही हो क्या, भन्नाले तिमीहरूको हिरो रणवीर कपुर पल शाह होइन, अनमोल होइन, प्रदीप होइन, दयाङ होइन, सौगात होइन, विपिन कार्की होइन, राजेश हमाल होइन, रणवीर कपुरसँग ल्याएर रणवीर कपुरको अब उनीहरूको अब इन्डियनहरूको अलिक झ्याप्प दारी आउँछ, छातीमा नि रौँ आउँछ, तिघ्रातिर यो पिँडुलातिर हेऱ्यो भने भुत्लै भुत्ला हुन्छ होइन। अब उनीहरूको आउँछ, अब पल शाहको आएन त के हुनु, उसको दारी झ्याप्प आएन त अब उसको दोष हो त्यो, उसको जेनेटिक त्यो भयो।
होइन त कति
तर त्यो भयो भन्दैमा रणवीर कपुरलाई एकतिर राख्ने त्यो एनिमलको फोटो, एकतिर पल शाहको राखेर होइन, अब फेरि राखे मात्र त हुन्थ्यो नि, माथि क्याप्सन देखेर होइन लाज लाग्यो, घिन लाग्यो, लाज होइन घिन लाग्यो क्या। थुक्नुपर्छ यस्ता मान्छे बनाउने मान्छेहरूलाई क्या। ल एउटा मान्छेहरूले होइन साधारण नेपाली जनताले जसले नेपाललाई माया गर्नुहुन्छ एउटा छातीमा हात राखेर भन्नुहोस् होइन, त्यो पल शाहको दारीमा के खेलबाड गरेको छ कि छैन ल हेर्नुहोस् तपाईँहरू गएर। कुनै पनि फेसबुक खोल्यो भने त्यो फोटो आउँछ अहिले, कुनै पनि टिकटक खोल्यो भने त्यो फोटो आउँछ। सबै आफ्नो भ्युजको लागि, फेसबुकमा भ्युज, टिकटकमा भ्युज, युट्युबमा भ्युजको लागि होइन पल शाहलाई त्यति गिराउने काम भइरहेछ क्या। मैले देखेको थिएँ आज दोस्रो हप्तामा, दोस्रो आज 9 दिन कि 10औँ दिन भइसक्यो, अहिले पनि हलहरू प्रायः ठाउँमा हाउसफुल छ। अब सबै हल त कहाँबाट हाउसफुल हुन्छ यार? सलमान खान, शाहरुख खान, आमिर खानलाई ल्याएर खेलाए पनि हरेक दिन हाउसफुल हुँदैन, इन्डियामै हुँदैन, नेपालमा के हुनु? तर एउटा दुःखद कुरो चाहिँ के भने होइन, हामी नेपालीहरू कस्तो भइसकेछौँ क्या। सबैलाई भने नै त्यो यो जसले यस्तो घटिया हरकत गरिरहेछ, जसले यस्तो चुतिया हरकत गरिरहेछ, इन्डियन चाहिँ यिनीहरूको हिरो रणवीर कपुर होइन, त्यो एउटा साउथ इन्डियन हिरोहरू पनि छ नि के अरे प्रभास अनि अरू अल्लु अर्जुन, अर्को विजय सेतुपति, उनीहरू सबै नेपालीहरूको हिरो उनीहरू हुन थाल्यो क्या।
अल्लु अर्जुन, विजय सेतुपति। होइन कतिपयले के भन्छन् भने यो रामायणमा त पहिला पल शाहभन्दा अनमोल थिए नि त अगाडि, अनमोलले चाहिँ यस्तै झुर फिल्म रहेछ त्यही कारणले चाहिँ यो छोडेछन् भनेर यति बेला अनमोलको तारिफ गरिरहेका छन् दाइ।
त्यो पनि ट्रोल बनाउने एउटा बहाना हो क्या, पल शाहलाई कसरी गिराउने भन्ने मात्र हो। अनमोल केसीले
होइन अनमोल केसीले पनि त यो फिल्ममा केही देखेर त छोड्यो होला नि त।
होइन उसले त्यो बेला पनि भनेको छ, अहिले पनि भनेको छ अनमोल केसीले। अनि पहिलो कुरो अनमोल केसीसँग म एकदम क्लोज छु। अनमोल केसीको भनाइअनुसार उसलाई त्यो एक्टिङ, त्यो भिलेनको रोलको लागि तयारी नपुग्याएर मैले अलिकति टाइम ल्याएको हो दाइ भनेर मलाई भनेको छ उसले। उसले स्क्रिप्ट, अनि स्क्रिप्ट कस्तो लाग्यो भन्दाखेरि स्क्रिप्ट त एकदम राम्रो छ, युनिक छ भनेर अनमोलले पनि मलाई भनेको छ। तर यहाँ के भने अब अनमोललाई पनि पुछेर, के अरे अनमोलले छोडेर राम्रो हो, त्यही भएर यस्तो उस्तो यो सबै होइन पल शाहलाई उडाउने काम मात्र हो होइन। आफ्नो नेपाली हिरो हिरोइनलाई जोगाउनु त कहाँ कहाँ यहाँ होइन, उल्टो यहाँ अनेकौँ लान्छना लगाएर उस्तै मान्छे हो नि होइन, भाइरसमा परेर होइन डिप्रेसनमा गएर मर्न बेर लाउँदैन अरे। यहाँ हाम्रो नेपालीहरू त्यस्तो भइसक्यो क्या। पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यो, अहिले सामाजिक सञ्जालमा रकबन रकबन म मु भन्ने नेपाली भनेर चिनिन्छ अहिले संसारमा। एउटा नेपाली भएपछि नेपालीलाई सपोर्ट लिने हो क्या, पल शाहलाई किन आएर। तर एउटा गिरोह नै लागेको छ भन्ने छ होइन। अब मैले भनिदिन्थेँ, अब भन्दैन उल्टो मैले गाली खान्छु होइन, त्यही भएर तै चुप मै चुप भन्ने अवस्था आइसक्यो क्या। भन्नलाई हामी यहाँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छौँ होइन। बरु अहिलेको यो गणतन्त्र भन्दा त होइन पहिलाको राजतन्त्र नि भन्दिनँ, पहिलाको राणातन्त्र ठिक थियो भन्छु क्या। कम्तीमा बोल्न त पाइन्थ्यो होला। अहिले कसैको बारेमा बोल्यो भने होइन पुरा समूह समूहमा घेर्न आइपुग्छन् क्या, समूह समूह ग्याङ ग्याङ, हरेकको हजारवटा 2000वटा आइडी। अनि त्यो साइबर सेनाहरू अहिले त होइन, बरु पहिलाको राणातन्त्र ठिक थियो क्या, अहिलेको यो गणतन्त्र भन्ने उमा एकचोटि सरकारले टिकटक बन्द गरायो, टिकटक बन्द गराउनु सट्टा त होइन जसले यस्ता छाडा नचाहिँदा अर्काको इज्जत लुट्ने टाइपका भिडियोहरू बनाउँछन्, स्ट्याटस लेख्छन्, तिनीहरूलाई समाएर ल्याएर थुन्ने हो नि त। टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने होइन क्या। दम छ भने होइन त्यस्ता अराजक मान्छे, त्यस्ता चुतिया घटिया मान्छेहरूलाई समाउनुपर्छ क्या।
मैले त कतिपय रामायण हेर्नेलेसँग मैले कुरा पनि गरेँ कि रामायण फिल्म पनि ठिक ठिकै हो, पल शाहको एक्टिङ पनि ठिकै हो भने, तर यो रामायण डुब्नुको कारण चाहिँ पूजा शर्मा अरे क्या दाइ। पूजा शर्माले आफ्नो बोलीमा लगाम लगाउन नसक्दा जुन गायिकामाथि प्रहार गरिन् नि, त्यही कारण चाहिँ रामायण फ्लप भयो भनेर चर्चा छ दाइ।
ए फ्लपकै कुरामा म अचम्म परिरहेको छु क्या, रामायण फ्लप हुँदै होइन क्या, हुँदै होइन, हुँदै होइन।
होइन, रामायण त फ्लप हो दाइ, यो त सत्य डाउटै छैन।
हामीले पनि हिसाब हेरिरहेको छौँ क्या। सत्य कुरा त अब विकास बोर्डले बक्स अफिस कलेक्सन निकालेपछि थाहा भइ नै हाल्छ। किनभने योपालिदेखि मलाई जहाँसम्म लाग्छ हाम्रो अध्यक्ष दिनेश डिसीजीले बक्स अफिस कलेक्सन सार्वजनिक गर्नेवाला छ। त्यो भएपछि अब थाहा भइहाल्छ योभन्दा अगाडिका हिट भनेका फिल्मको व्यापार कति रहेछ, रामायणको व्यापार कति रहेछ भनेर दुधको दुध पानीको पानी त भइ नै हाल्छ नि। तर अहिले नै मान्छे त मलाई त यो अस्ति मेरो फिल्म रिलिज भएको थियो बद्री बहादुर होइन, बद्री बहादुरलाई भन्दा बढी पेल्यो यार रामायणलाई त यार।
अनि बद्री बहादुर र रामायणको हालत त एउटै भएर दाइ, दुइटैले पानी माग्न पाएन नि त, यो त सत्य हो नि त।
अब बद्री बहादुरलाई त म सुपर हिट फिल्म भन्छु, किनभने होइन
होइन, यो सधैँ तपाईँले नै अन्तर्वार्ता भन्नुभएको छ हो मेरो फिल्मले पानी माग्न पाएन भनेर, फेरि आज सुपर हिट भन्नु
भनिसकेँ सुपर नेपालमा सुपर फ्लप भनेर मैले आफै स्वीकारिसकेको छु। फ्लप पनि होइन, सुपर फ्लप। तर त्यो फिल्ममा सुपर हिट किन भन्छु भने होइन, बद्री बहादुरको निर्माताले आफ्नो पैसा उठाएर केही फाइदा पनि गर्यो। जुन फिल्मले होइन पैसा उठाएर फाइदा गर्छ भने त्यो फिल्मलाई हिट भनिन्छ क्या। जस्तै इन्डियामा सलमान खानको ट्युबलाइट भन्ने फिल्मलाई फ्लप भनिन्छ, जबकि त्यसले होइन 150-200 करोडको व्यापार गरिरहेको थियो, तर किनभने उसको लगानी उठेन। सलमान खानकै जय भन्ने फिल्मले पनि 200-300 करोडको बिजनेस गराएको थियो, तर जय भन्ने फिल्मलाई फ्लप भनिन्छ किनभने त्यसको लगानी बढी थियो अरे। यदि कुनै पनि फिल्मको लगानी उठ्छ भने म त्यसलाई सुपर हिट फिल्म भन्छु, त्यही भएर बद्री बहादुरलाई म सुपर हिट भन्छु। हो पहिले जमाना चल्नुभन्दा अगाडि 3 वर्ष अगाडि उठिरहेको थियो, चलाएको पो अहिले हो त।
लगानी उठ्यो त्यो फिल्मबाट।
खासमा बद्री बहादुर त युट्युबमा राख्नलाई रेडी भएको निर्माताहरू, तर पछि सबैले सुविधाहरूले त्यसको वितरकले होइन देखाउँ विदेशमा त्यत्रो राम्रो चले नेपालमा पनि चल्ला भने, किन फिल्म अब युट्युबमा आएपछि दर्शकले हेरिहाल्छन् बद्री बहादुर कतिको बनाएको छ भने त्यहाँबाट थाहा नै भइ नै हाल्छ। तर मेरा पनि दुश्मनहरू धेरै छन्, त्यहाँ पनि कमेन्ट त तन्नै आउला होइन, तर जसले नेपाली फिल्म मन पराउनुहुन्छ उहाँहरूको लागि पनि बद्री बहादुर धेरै राम्रो फिल्म छ। र यो अब गइसकेको कुरालाई नअरू रामायणलाई चाहिँ होइन, रामायणलाई पनि बद्री बहादुरलाई मलाई किन टार्गेट बनाइयो, किनभने म सामाजिक सञ्जालमा आएर अन्याय अत्याचारको विरुद्धमा बोल्छु क्या। कसैलाई अत्याचार परिरहेको छ भने उसको सपोर्टमा बोल्छु, अन्याय कसैले गरिरहेको छ भने त्यसको विरोधमा गर्छु, बोल्छु गर्छु।